Hello and welcome to NEPSE Investors and Traders. आज असार 7 गते सोमबार। आज पनि बजारले 70-71 अङ्कको करेक्सन फेस गरेको छ। बजारमा यो लगातार 4 दिन हामीले जब यो सेलिङ प्रेसर देखिराख्यौँ, अब धेरै लगानीकर्ताहरूलाई चाहिँ यो नै बुलको अन्त्य हो जस्तो पनि लागिरहेको होला। बजार अब बढ्दैन, यसरी नै घटिरहन्छ जस्तो लागिरहेको छ भनेदेखि चाहिँ ढुक्क हुनुहोस्, बजार यसरी नै घट्नै सम्भव छैन, यसरी नै घटिराख्ने हुँदै हुँदैन। बजार बढ्दाखेरि पनि बिचबिचमा करेक्सनहरू आइरहन्छ। तपाईँहरूले योभन्दा अगाडि पनि हेर्नु, मार्केटलाई चाहिँ यदि नजिकबाट निहाल्नु भएको छ भने म सधैँ भनिरहन्छु, मुटुको मान्छे जसरी जिउँदो हुनुको लागि मुटुको धड्कन पनि तल र माथि भइराख्नु पर्यो नि, होइन? हो त्यस्तै चाहिँ बजारलाई पनि तल माथि हुन दिनुपर्छ। यो अब आफ्नो चालमा चाहिँ, तर बजार यो थिएन यसको टार्गेट। हाम्रो टार्गेट भनेको यसको उचाइ चाहिँ हामी अलि नजिकबाट नै फर्क्यौँ। यसको उचाइ भनेको 3150 हाराहारी, फिबोनाचीबाट हेर्दा पनि 31.5को हाराहारी 3150 नेप्से पुगेर फर्किनु पर्थ्यो। तर बिचैमा एउटा यो सेभेनको एउटा लिस्टको कारणले चाहिँ बजार यहीँबाट नै फर्किनु पर्यो। बजार 3060-65को आसपासबाट नै बजार फर्केर तल आउने क्रम चाहिँ जारी नै छ। तर अब यसमा चाहिँ धेरैवटा फ्याक्टरहरूले काम गर्यो। सेभेनको नोटिस आउनुले बजार एकै दिन 52 अङ्कले गिराइदियो। त्यसपछि अब लगातार फेरि लकडाउन खोल्ने भन्नासाथ पनि बजारबाट बाहिर मान्छेहरू बाहिर निस्किने प्रक्रिया चाहिँ जारी नै रहिरह्यो। अब फेरि असार लाग्दै, असार आइसकेपछि त नर्मल्ली पनि सेयर बजारमा हुन्छ नै के भन्दाखेरि हरेक असारमा चाहिँ बजारले चाहिँ अलिअलि करेक्सनहरू फेस गर्छ नै, किनभने यहाँ चाहिँ ब्याजको कुरा, ब्याङ्कबाट लिएको ऋणहरू चुक्ता गर्नलाई, ब्याज तिर्नको लागि भए पनि धेरै लगानीकर्ताहरू चाहिँ बजारबाट निस्किने गर्दछन्। यो कारणहरू सबैले गरेर समग्रमा चाहिँ बजार अलि करेक्सन मोडमा गइसकेको छ। तर तपाईँहरू यहाँ हेरिराख्नु भएको छ होला, नेप्से यो आज हामी जहाँनिर आएर क्लोजिङ भयो बजार 71 अङ्कको गिरावटपछि चाहिँ बजारले आज क्लोजिङ दिएको चाहिँ 2834मा आएर चाहिँ क्लोजिङ दिएको छ। यहीँनिर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा माइनर एउटा सपोर्ट चाहिँ बजारले भेटिसकेको छ। बजारले सपोर्ट भनेको एउटा टेवा, बजारले चाहिँ यहाँनिर पनि एउटा टेवा त भेटिसक्यो। र पनि यसको औचित्य भनेको चाहिँ बजार अब यहाँबाट माथि फर्किन्छ भन्ने चाहिँ होइन, तर यसले के देखाउन सक्छ भने भोलि मङ्गलबार चाहिँ बजारले चाहिँ ग्रिन मुभ, बाइङ प्रेसर चाहिँ बजारले फेस गर्न सक्छ। तर यदि तपाईँहरू चाहिँ अहिले घाटामा हुनुहुन्न, फाइदामै हुनुहुन्छ, थोरै प्रफिटमै हुनुहुन्छ भनेदेखि चाहिँ प्रफिट बुकिङ गर्नलाई चाहिँ भोलि एउटा राम्रो अपर्च्युनिटी आउँदैछ, या भोलि नत्र बुधबार पनि हुनसक्छ त्यो दिन, किनभने ठ्याक्कै एक्ज्याक्टली भन्न सकिँदैन। तर यो एउटा माइनर सपोर्ट भएको कारणले चाहिँ के चाहिँ भन्न सकिन्छ भने बजारले चाहिँ एक दिन चाहिँ ग्रिन मुभ देखाउँछ र त्यो दिन चाहिँ तपाईँहरू प्रफिटमा हुनुहुन्छ भने चाहिँ कुनै सेयरहरू चाहिँ अहिले बेचेर, कुनै स्क्रिप्टहरू चाहिँ अहिले बेचेर चाहिँ पछि उठाउनुको लागि चाहिँ तपाईँ चाहिँ पैसा कलेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ त्यो जुन दिन ग्रिन क्यान्डल आउँछ त्यो भनेको भोलि या पर्सि हुनसक्छ, मङ्गलबार या बुधबार। किनभने बजारले चाहिँ आज यो 2834को माइनर सपोर्टलाई फेस गरिसक्यो भनेपछि एक दिन चाहिँ हरियो क्यान्डल बन्छ नै बन्छ, बाइङ प्रेसर आउँछ। त्यो बाइङ प्रेसर आएको दिनमा चाहिँ आफू प्रफिटमा भएकोमा चाहिँ प्रफिट बुक गरेर चाहिँ तलको लागि भनेर चाहिँ फन्ड जम्मा गर्न सक्नुहुन्छ। त्यो चाहिँ मैले एउटा सानो सुझाव दिएँ भने अब नेप्सेमा के हुनसक्छ भनेर हेर्दैछौँ है। अब चाहिँ हामी अब बजारले चाहिँ यो माइनर सपोर्टबाट एउटा बाइङ सिग्नल देखाए पनि त्यसमा बाई गर्नको लागि चाहिँ म सजेस्ट गर्दिनँ। बाई गर्नको लागि चाहिँ हामीले कुर्नुपर्ने सपोर्ट भनेको चाहिँ एउटा 2748को आसपासमा छ। यहाँनिर चाहिँ एउटा राम्रो सपोर्ट छ। यो चाहिँ किन पनि एकदम मेजर सपोर्ट हो भन्दाखेरि यसले पुरानो हाई, यसको अगाडि योभन्दा अगाडि बजार जुन झरेर गएको, यहाँदेखि यहाँसम्म झरेर गएको थियो, त्यो हाईलाई पनि छुन्छ र यहाँनिर चाहिँ बजारले चाहिँ धेरै बेर खेलेको पनि हो। भन्नुको अर्थ 2748मा एउटा राम्रो सपोर्ट छ, तर बजार अझै पनि सेलिङ मोडमै जान्छ, अझै पनि करेक्सन मोडमै बसिरहन्छ भनेदेखि चाहिँ त्योभन्दा पनि राम्रो र स्ट्रङ सपोर्ट भनेको चाहिँ 2642 यो लाइनमा छ, 2642को हाराहारीमा छ। बजार अहिलेलाई यो करेक्सन मोड 2642ले नै सेटिस्फाई गर्छ। योभन्दा पनि तल गिर्न त सक्छ, प्रोभाबिलिटीहरू छ, योभन्दा तल पनि धेरै सपोर्ट लाइनहरू छ। जस्तो त्योभन्दा पछि भनेको हामी 2500 यो लेभलमा पनि एउटा सपोर्ट लाइन छ, 2562मा पनि छ, त्योभन्दा मुनि 2500 हाराहारीमा पनि छ। तर अहिलेलाई चाहिँ बजार योभन्दा मुनि गइहाल्छ जस्तो टेक्निकली मलाई चाहिँ लाग्दैन। 2642 चाहिँ करेक्सनको अन्तिम बिन्दु हुनसक्छ, तर 2748ले पनि एकदम राम्रो सपोर्टको रूपमा चाहिँ काम गर्छ। फेरि 2750 हाराहारी चाहिँ मार्केट करेक्सन चाहिँ यहीँनिर करेक्सन खतम हुन चाहिँ किन सक्छ भन्दाखेरि चाहिँ यसको अरू पनि लजिकहरू चाहिँ के छ भने पहिला पनि तपाईँको 2677 पुगिसकेको बजार चाहिँ गिरेर गएर 2370 पुग्यो, 300 अङ्कले करेक्सन आएकै हो त्यतिखेर पनि। त्यसपछि लगातार 2750 पुगेर आयो पुरानो हाईलाई तोडेर। 2750बाट पनि फेरि 300 अङ्कको करेक्सन खाएर फेरि बजार चाहिँ त्यतिखेर पनि 2500 अङ्कसम्म झऱ्यो। 2500 अङ्क भनेको 250 अङ्क हाराहारी त हामीले त्यतिखेर पनि करेक्सन फेस गरेकै थियौँ। यो भन्नुको अर्थ चाहिँ यो क्यान्डलहरूमा तपाईँहरूले यसरी हेर्नुभयो भनेदेखि चाहिँ यहाँ बिचमा एउटा ग्रिन, यता एउटा ग्रिन क्यान्डल बनिरहेको देख्नु भएको छ नि। यो चाहिँ खासमा यो चाहिँ यहाँ बायरहरू चाहिँ आएको भएर चाहिँ बाइङ प्रेसरको कारणले बढेको हो बजार, यहाँ हरियो भोल्युम पनि छ। तर यो दिनले पनि मार्केटलाई चाहिँ अब माथि नै जाने बाटो हो भनेर चाहिँ यसले पनि कन्फर्म गर्दैन है। यो चाहिँ एउटा सेलिङ, यो कुनै दिन यो दिन तपाईँले चाहिँ बेच्ने विचार गर्नुभएको थियो भनेदेखि अथवा यो दिन पनि यो लो पोइन्टहरूमा बेच्ने, क्लोजिङतिर बेच्ने विचार गर्नुभएको थियो भने त्योभन्दा यो दिन चाहिँ एउटा सेलिङ अपर्च्युनिटीको रूपमा हुनसक्छ। यो दिन सेल गरेर यो दिन उठाउँदाखेरि हेर्नु त यत्रो फाइदा हुने टाइम थियो भनेपछि अब पनि भोलि या पर्सि यहाँबाट एउटा ग्रिन क्यान्डल फर्म भएर चाहिँ एउटा सेलिङ अपर्च्युनिटी आउँछ, आउनै पर्छ, आउँछ पनि त्यस्तो सेलिङ प्रेसरहरू यो लगातार यत्रो बजार गिरावटपछि आउँछ। योचोटि पनि हाम्रो एक्सपेक्टेसन भनेको 3000बाट झन्डै झन्डै 300-400को हाराहारीमा, किनभने यो धेरै पिक भएको भएर 400को हाराहारीमा बजार करेक्सन हुन चाहिँ सक्छ। तर यहाँबाट यदि 350को हाराहारीमा मात्र बजार करेक्सनमा आउँछ भने पनि 2750 आउन सक्छ। त्यसैले पार्सियली प्रफिट बुक गर्न चाहनुहुन्छ, प्रफिटमै छ भनेदेखि कुनै स्क्रिप्टहरू प्रफिट बुक गर्दा हुन्छ तपाईँहरूले सेलिङ प्रेसर आएको दिनमा। तर म अझै पनि बजारबाट बाहिर पुरै निस्किनुपर्छ भनेर भन्ने पक्षमा छैन, किनभने मार्केट अहिले नै सकिएको छैन, हाम्रो टार्गेट धेरै माथि छ। जसरी एउटा एभरेस्ट चढ्ने पर्वतारोहीहरूले पनि के गर्छ भन्दाखेरि उनीहरू त्यो अल्टिच्युडसँग चाहिँ म्याचअप हुनको लागि, एडप्ट हुनको लागि चाहिँ सर्टेन दिन चाहिँ केही मिटर हाइटमाथि चढ्छ, फेरि फर्केर आउँछन्, फेरि बेस क्याम्पमा बस्छन्, फेरि अर्को दिन अलिक बेसी उचाइमा जान्छन्, फेरि अलिकति फर्केर तल बस्छन्। यो चाहिँ उनीहरूले जसरी एडप्ट गर्दै जान्छ नि, नेप्सेको अहिलेको हाम्रो बुल प्याटर्नहरू पनि, यो बुलिस ट्रेन्ड पनि, ट्रेन्ड प्याटर्नहरू पनि सधैँ त्यस्तै हुन्छ, बुझ्नुभयो नि। कस्तो हुन्छ भन्दाखेरि सर्टेन हाइट माथि गइसकेपछि थकाइ मार्नलाई अलिक तल आएर थकाइ मार्ने हो, त्यसपछि फेरि अर्को यात्रा तय गर्ने हो, तर पहिलाभन्दा माथि नै। अब पुरानो लो भनेको त यहाँ छ, योभन्दा त बजार माथि नै सस्टेन हुन्छ, ग्यारेन्टी हो यो त। 2500 भन्दा मुनि त बजार आउनु सम्भवै छैन अहिलेको हिसाबले। यो बुलिस ट्रेन्ड छ, बाँकी नै छ, बियरिस ट्रेन्ड सुरु भएको होइन, यो एउटा माइनर करेक्सन मात्रै हो। 2500बाट तल मार्केट झर्छ भन्ने चाहिँ छैन, मार्केट अन्तिममा पनि 2500सम्म भन्दा तल झर्न त सक्दै सक्दैन। तर अहिले मैले खिचेर राखेको दुईवटा सपोर्ट लाइनहरूले नै काम गर्छ, ढुक्क हुनुहोस्। यदि 2750ले काम गरेन भनेदेखि 2642ले ग्यारेन्टी काम गर्छ। 2642 भन्दा तल बजार झरेर अहिले आउन त्यसरी सम्भव छँदै छैन यो बुलिस मुभमा। अब चाहिँ म तपाईँहरूलाई चाहिँ सेक्टर वाइज देखाउने प्रयास गर्छु। ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने अहिले पनि ब्याङ्किङ सेक्टर चाहिँ करेक्सनको मुडमा चाहिँ नेप्से सँगसँगै ब्याङ्किङ सेक्टर बढ्न त बढेको थिएन, तर नेप्से सँगसँगै ऊ पनि सँगसँगै लागेर करेक्सनको मुडमा आइसक्यो, करेक्सन भइरहेको छ। तर यो करेक्सनको लागि चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू 1885मा धेरै नजिक छ सपोर्टहरू, 15 अङ्क मुनि एउटा सपोर्ट छ, माइनर सपोर्ट, त्योभन्दा मुनि 1865 66 आसपास पनि अर्को सपोर्ट छ। त्यो भनेको तपाईँको 35 अङ्क मुनि फेरि अर्को सपोर्ट छ आजभन्दा है। अनि त्यसपछि अर्को मेजर सपोर्ट भनेको 1838 छ। ब्याङ्किङ सेक्टरलाई योभन्दा मुनि जानुपर्छ जस्तो लाग्दैन यो करेक्सनमा। यो जान सक्ने भनेको यही ट्रेन्डहरूबाट पनि रिभर्सल हुन चाहिँ धेरै सम्भावना छ है। फेरि 1867को र 1885को सपोर्टहरूले काम गर्छ। 1885ले नगरे पनि 67ले एकदम राम्रो टेवा दिन्छ।
तर त्योबाट पनि बजार टिक्न सकेन, बजार लगातार गिरेरै आयो भनेदेखि पनि ब्याङ्किङ सेक्टर 1837 भन्दा मुनि जाँदै जाँदैन। त्यही भएर अहिले तपाईँहरू कोही बजारमा छिर्ने प्रयासमा हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरको कुनै राम्रो ब्याङ्कहरू छानेर जसको फन्डामेन्टल्स चाहिँ स्ट्रङ होस् होइन, जसले चाहिँ अब त पालो फेरि ब्याङ्कै हो, यो कुरा चाहिँ अब फेरि अरूको पालो होइन भन्न खोजे होइन, तर ब्याङ्कको पनि पालो आउने बेला भयो, उनीहरूले अब बोनस डिभिडेन्ड खुवाउने बेला भइसक्यो भनेपछि अबको 6 महिनामा त उनीहरू सबैले बोनस डिभिडेन्ड खुवाइसक्छ भनेपछि अब ब्याङ्कमा चाहिँ छिर्दै हुनुहुन्छ भनेदेखि चाहिँ बिस्तारै इन्ट्री लिँदाखेरि हुने बेला आउँदैछ, बिस्तारै इन्ट्री लिन चाहिँ सक्नुहुन्छ तपाईँहरू ब्याङ्किङको कुनै स्क्रिप्टहरूमा, राम्रो फन्डामेन्टल्स भएको स्क्रिप्टहरूमा चाहिँ घुस्दा हुन्छ। अब डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कले आजसम्म यो उचाइ कहिले पनि देखेकै थिएन, त्यही भएर त्यो त्यहाँ त्यसरी मजाले बस्न सक्दै सक्दैन। त्यसैले चाहिँ अब यसको सपोर्टहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्कको सपोर्ट भनेको 4048मा पनि सपोर्ट छ एउटा, र त्यसले थेगेन भने माइनर सपोर्टहरू त यो टाइम फ्रेममा पनि छ, नभएको त होइन छ, तर सपोर्टकै रूपमा काम गर्ने भनेको एउटा 4050 हो भने दोस्रो खोज्नलाई चाहिँ अलि राम्रो सपोर्ट खोज्नलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कले 3400 आसपासै झर्नुपर्छ। सबै कुराले यही नै देखाउँछ, 3400 आसपास नै छ डेभलपमेन्ट ब्याङ्कको सपोर्ट लिनलाई आउनुपर्ने ठाउँ चाहिँ। तर 4050 अङ्कबाट पनि 4050 हाराहारीबाट पनि एउटा हामीले चाहिँ त्यही अगाडि भनेको जस्तै एउटा सेलिङ अपर्च्युनिटी चाहिँ पाउँछौँ, योभन्दा अगाडि नै एउटा सेलिङ अपर्च्युनिटी पाउँछौँ, त्यहीँ बेचेर पनि तपाईँहरू अलिक तल कुरेन सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कको सेक्टर वाइज हेर्दाखेरि चाहिँ है। अब अर्को भनेको फाइनेन्सियल सेक्टरले पनि यो यत्रो हाई कहिले गेन गरेको थिएन, अब त्यही भएर चाहिँ यो बजार चाहिँ यहाँ रोकिनेवाला छैन। फाइनेन्स सेक्टर पनि तपाईँको 2100मा एउटा माइनर सपोर्ट चाहिँ छ, त्यसपछिको सपोर्ट 1923 हाराहारीमा छ, 1916मा छ भने त्यसपछिको स्ट्रङ सपोर्ट चाहिँ 1571मा मात्रै भेट्न सक्छौँ। त्यही भएर फाइनेन्सियल सेक्टरहरूमा पनि तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ सेलिङ अपर्च्युनिटी आएको दिनमा, भन्नुको अर्थ उ यस्तै ग्रिन क्यान्डलहरू फर्म भएको दिनमा चाहिँ तपाईँले चाहिँ अलि माथि आएर चाहिँ अलि टपतिर चाहिँ गएर तपाईँले त्यो दिन चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ बेचेर प्रफिट बुक गर्न सक्नुहुन्छ है। अर्को भनेको hydro power sector. Hydro power सेक्टरमा चाहिँ मैले यहाँनिर पुरानो ट्रेन्ड लाइन, योभन्दा अगाडिको ट्रेन्ड लाइन र त्यसपछि एक्सट्रिम बुलिस ट्रेन्ड लाइनमा गएको चाहिँ त्यो चाहिँ अहिले ब्रेक भइसक्यो, त्योभन्दा झन्डै मुनि नै क्लोजिङ आइसकेको छ। भन्नुको अर्थ चाहिँ यसलाई चाहिँ ब्रेक गरेर आयो, यो अहिलेको जुन एक्सट्रिम बुलिस ट्रेन्ड लाइन थियो त्यसलाई चाहिँ ब्रेक गरेर तल आइसक्यो हाइड्रो पावर। तर हाइड्रो पावरले चाहिँ अहिले फेरि एउटा माइनर सपोर्टमै आइसकेको छ, 2741को माइनर सपोर्टमा छ, तर यसले बजार थेक्न चाहिँ सक्छ जस्तो लाग्दैन। योभन्दा मुनि भनेको 2575सम्म बजार आउन सक्छ। 2575ले पनि थेगेन, थेक्दै थेगेन, अझै तल जान्छ भनेर जस्तो तपाईँलाई लाग्छ भने पनि योभन्दा मुनि आउने धेरै ठाउँै छैन उसँग, किनभने सबभन्दा एक्सट्रिम स्ट्रङ सपोर्ट भनेको हाइड्रो पावरसँग 2340को छ। 2340को सपोर्टसम्म आइपुग्दैन, किनभने यहाँ अर्को एउटा ट्रेन्ड लाइन फेस गर्नुपर्छ उसले, यो ट्रेन्ड लाइनबाट चाहिँ रिभर्सल आउने चान्स म्याक्सिमम छ। त्यही भएर अहिलेको लागि चाहिँ हामी 2575 या यहाँनिर भनेको 2500को आसपास, 2500देखि 2575को आसपासबाट नै बजार माथि फर्किन्छ भनेर हेर्दाखेरि हुन्छ हाइड्रो पावर सेक्टरमा पनि। त्यसपछि होटेलहरूमा हेर्नुहुन्छ भने होटेलमा त्यस्तो विधि बुलिस मुभ आएर यो जुन अहिले हामी यो त बुलिसको पेन्डेन्ट प्याटर्नमै बसिरहेछ होटेल सेक्टरै। अब यो गिरावट आए पनि सपोर्ट एकदम नजिक छ, 3460को आसपासमा एउटा सपोर्ट र मेजर सपोर्ट चाहिँ 3200को आसपासमा चाहिँ छ है। तर 3200सम्म झर्दैन, यो यहाँ माथिबाटै रिभर्सल लिन सक्छ, किनभने होटेल सेक्टर त्यसै पनि धेरै बढेको त छैन। तर यदि गिरेरै आउँछ भने पनि 3244मा चाहिँ स्ट्रङ सपोर्ट छ होटेल सेक्टरको लागि। अर्को भनेको हाम्रो सबैसँग अलिअलि थोरै थोरै भए पनि भइराखेको भनेको माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्स सेक्टरलाई हेर्नुहुन्छ भने चाहिँ माइक्रो फाइनेन्स सेक्टर त्यसरी झर्न नपर्ने जस्तो लाग्दा लाग्दै पनि माइक्रो फाइनेन्स आज तलै आएको छ। आज माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आज एक दिनमा चाहिँ तपाईँले 105 अङ्क गिरेर आयो तल। अब त्यो भनेको चाहिँ खास माइक्रो फाइनेन्सलाई हेर्ने हो भने चाहिँ माइक्रो फाइनेन्समा धेरै घटेको जस्तो देखिन्छ, तर अहिले हामी नजिकै छौँ, 5128को सपोर्टको एकदम नजिकै छौँ। बजार यहीँबाट पनि रिभर्सल हुनसक्छ, तर योभन्दा पनि मुनि अझै यही करेक्सन मुडमै आइराख्यो नेप्से र माइक्रो फाइनेन्स सेक्टर पनि यही सँगसँगै आउँछ भनेदेखि चाहिँ हामी एउटा राम्रो सपोर्ट चाहिँ 5000को आसपासमा देख्न सक्छौँ है।
यहाँबाट यति यो सेक्टर यो 4900सम्म चाहिँ झर्दैन बजार, यहाँ त एकदमै स्ट्रङ सपोर्ट छ। 4900सम्मै झऱ्यो भनेदेखि पनि यो तपाईँ माइक्रो फाइनेन्स सेक्टरलाई पनि होल्ड गरेर बस्न पनि सक्नुहुन्छ या पार्सियली प्रफिट बुक गरेर निस्किन पनि सक्नुहुन्छ। तर एज अ होल भन्दाखेरि नेप्सेमा यो करेक्सन आउनु भनेको चाहिँ बुलिस माइन्डसेट भएको मान्छेहरू जो चाहिँ बजारमा अहिलेसम्म जो बेच्दै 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 गइराख्नु भएको थियो उहाँहरूसँग त सेयरको भोल्युम छैन होइन। तपाईँहरू पनि अब बजारमा छिरि नै सक्नुभयो, नयाँ लगानीकर्ता भए पनि तपाईँ ट्रेडर बन्छु भनेर घुस्नु भएको छ र तपाईँ यदि फस्नु भएको छ भनेदेखि होल्ड गरेर बस्नुहोस्, किनभने बजारको अन्त्य यो होइन, बजार फेरि माथि नै फर्किन्छ। बजार फर्किसकेपछि तपाईँले चाहिँ फाइदा फेरि कमाउन सक्नुहुन्छ या साउतो तपाईँ गुमाउनुहुन्न, ढुक्क भएर बस्नुहोस्। तर यदि तपाईँसँग एक्स्ट्रा पैसा छ, तपाईँले सबै छिराउनु भएको छैन बजारमा भनेदेखि चाहिँ एक्स्ट्रा पैसा लिएर रेडी हुनुहोस्। मार्केट नयाँ सपोर्टमा आउनासाथ तपाईँ चाहिँ फेरि एभरेजिङ गरेर कस्टलाई एभरेजिङ गर्दै जाँदा त अहिलेदेखि नै जाँदा पनि हुन्छ, तर महँगोमा किन किन्नुहुन्छ भनेर सपोर्ट लाइनको आसपासमा आएर मात्र, भन्नुको अर्थ 2750 हाम्रो सपोर्ट लाइन हो। 2750मा चाहिँ तपाईँ इन्ट्री गर्छु, 2750को आसपासमा चाहिँ तपाईँले एभरेजिङ गरेर कस्टलाई चाहिँ तल ल्याउनुहोस् क्या। डब्लुएसिसी चाहिँ तपाईँको तल तल झार्नुभयो भनेदेखि चाहिँ तपाईँलाई प्रफिट चाँडै नै हुन्छ अनि तपाईँको प्रफिट हुने प्रोभाबिलिटी पनि एकदम म्याक्सिमम हुन्छ। अनि अब बजार इन्ट्री गर्नलाई कोही सोचिराख्नु भएको छ भने पनि 2750को आसपासमा मात्र बजारमा छिर्नुहोस्, त्यो पनि पुरै होइन, पुरै भएको फन्ड जति सबै 2750मा छिर्नुभयो भने यदि अझै बजार करेक्सन भएर 2600सम्म आयो भने के गर्नुहुन्छ, तपाईँ फेरि घाटामा जानुहुन्छ। त्यही भएर यहाँनिर पार्सियली चाहिँ तपाईँ प्रवेश गर्ने बेला त भइसक्यो अहिले नै, तर म चाहिँ 2750को आसपासमा मात्र बजारमा छिर्नुहोस्, त्यो पनि पार्सियल्ली। यदि अझै बजार घटेर आउँछ भनेदेखि पनि अझै छिर्दै छिर्दै तल आउनुहोस् र त्यसपछि चाहिँ बजारले फेरि आफ्नै तालमा फेरि माथिको मुभ चाहिँ तय गरेर अझै फेरि बजार माथि जान्छ। तपाईँहरू सबलाई मनमा लागिरह होला नेप्सेको यो बुल सक्यो कि बुल कहाँसम्म जान्छ भन्ने लागिरहेछ भनेदेखि म पहिला पनि भिडियोमा भनिरहेको छु, हाम्रो मिनिमम टार्गेट पनि यहाँ एउटा ग्रिन लाइन तानेर राखेको छु मैले 3670 आसपास। भन्नुको अर्थ नेप्से 3600 पुग्छ, नभए पनि 3541 त पुग्छ पुग्छ, 3600 आसपास नपुगिकन यो बुल सर्कल कम्प्लिटै हुँदैन। यो बुल सर्कलको हाम्रो अल्टिमेट टार्गेट भनेको 3600 आसपास छ। यो 3600 नपुगिकन त बजार फर्किँदैन। त्यही भएर अहिले ढुक्क हुनुहोस्, छ भन्ने होल्ड गर्नुहोस्, या पार्सियली प्रफिट छ भने चाहिँ बुक गरेर निस्केर फेरि पछि सस्तोमा छिर्न पनि सक्नुहुन्छ है। आजलाई यही भन्दै अब तपाईँहरूलाई चाहिँ कुनै स्क्रिप्टहरू सम्बन्धी चाहिँ कहाँनिर इन्ट्री गर्न सकिन्छ, कुनै स्क्रिप्टहरूको चाहिँ डिटेल एनालाइसिस चाहिन्छ, कुन चाहिँ अब सेल गर्नु कुन बाई गर्नु भनेर तपाईँहरूलाई केही भिडियो बनाउँ जस्तो लाग्छ भने तपाईँहरू चाहिँ कमेन्टमा भन्न पनि सक्नुहुन्छ। आजलाई यति नै गर्छु अनि च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न, कमेन्ट गर्न र लाइक गर्न चाहिँ नबिर्सिनु होला। Thank you.